सकिना महर्जन, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को केमिस्ट्रीमा रहेको पाठ केमिस्ट्री अफ मेटल्स अन्तर्गत प्रपर्टिज एन्ड युजेस अफ सोडियमको बारेमा छलफल गर्न जाँदैछौँ। अब कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी मोडर्न केमिकल म्यानुफ्याक्चर्स अन्तर्गतको manufacture of sodium carbonate by Solvay प्रोसेसको बारेमा छलफल गर्छौँ। यो हाम्रो सोडियम कार्बोनेट जुन छ यो पनि एकदमै इम्पोर्टेन्ट कम्पाउन्ड हो। यो सोडियम कार्बोनेटलाई चाहिँ सिम्पली वासिङ सोडा भनिन्छ र यो वासिङ सोडालाई चाहिँ कमर्सियल बेसमा म्यानुफ्याक्चर गर्ने प्रोसेसलाई चाहिँ सल्वे प्रोसेस भनिन्छ। र यो सोडियम कार्बोनेटलाई कमर्सियल्ली म्यानुफ्याक्चर गर्नको लागि कमर्सियल प्लान्ट डिजाइन गर्ने केमिस्ट चाहिँ हुनुहुन्थ्यो अर्नेस्ट सल्वे। उहाँ चाहिँ बेल्जियन केमिकल इन्जिनियर हुनुहुन्छ र उहाँकै नामबाट चाहिँ यो प्रोसेसको नाम सल्वे प्रोसेस राखिएको हो। अब सल्वे प्रोसेस युज गरेर कसरी सोडियम कार्बोनेट म्यानुफ्याक्चर गरिन्छ भन्ने चाहिँ हामीले प्रिन्सिपलको बारेमा छलफल गर्छौँ। यसमा युज हुने भनेको चाहिँ सबैभन्दा पहिला ब्राइन सल्युसन युज गरिन्छ। Brine solution saturated with ammonia gas reacts with carbon dioxide to form sodium bicarbonate. यसमा हाम्रो ब्राइन सल्युसन भनेको चाहिँ सोडियम क्लोराइडको सल्युसन हो। अब रियाक्सन भन्नुपर्दा पहिला सुरु यो जुन एमोनिया ग्यास छ यसले चाहिँ अब सल्युसन भन्ने बित्तिकै वाटर हुन्छ र कार्बन डाइअक्साइडसँग रियाक्ट गरेर सबैभन्दा पहिला बनाउँछ एमोनियम बाइकार्बोनेट NH4HCO3। र अब यो सोडियम क्लोराइड सल्युसन जुन छ ब्राइन सल्युसन, यसले चाहिँ अब एमोनियम बाइकार्बोनेटसँग रियाक्ट गर्छ र बनाउँछ सोडियम बाइकार्बोनेट NaHCO3 भनेको हाम्रो सोडियम बाइकार्बोनेट भयो र साइड प्रडक्ट चाहिँ एमोनियम क्लोराइड बन्छ। यसरी सबैभन्दा पहिला चाहिँ सोडियम बाइकार्बोनेट बनाइन्छ जसलाई बेकिङ सोडा पनि भनिन्छ। त्यसपछि जुन यो सोडियम बाइकार्बोनेट बनेको छ यो चाहिँ पानीमा स्प्यारिङली सल्युबल हुन्छ, मतलब राम्ररी कम्प्लिटली सल्युबल हुँदैन, अलिअलि मात्रै सल्युबल हुन्छ। अब यो स्प्यारिङली सल्युबल सोडियम बाइकार्बोनेटलाई चाहिँ हिट गरिन्छ। पहिला सुरु फिल्टर गर्ने, फिल्टर आउट गर्ने र हिट गर्ने। हिट गरिसकेपछि चाहिँ हामीले सोडियम कार्बोनेट अब्टेन गर्न सक्छौँ। अब रियाक्सन के हुन्छ त? यसरी सोडियम बाइकार्बोनेट छ, यसलाई 150 डिग्री सेल्सियसमा हिट गर्ने हो भने अब सोडियम बाइकार्बोनेट कन्भर्ट हुन्छ सोडियम कार्बोनेटमा र साइड प्रडक्ट आउँछ कार्बन डाइअक्साइड र वाटर। यो चाहिँ भयो हाम्रो म्यानुफ्याक्चर गर्ने प्रोसेस। तर यसलाई चाहिँ अब डिटेल्डमा हाम्रो कमर्सियल प्लान्ट नै कसरी डिजाइन भएको छ त्यसको लागि चाहिँ अब हामीले फ्लोसिट डायग्राम स्टडी गर्छौँ। यो फ्लोसिट डायग्रामबाट चाहिँ हामीले कसरी अब सोडियम कार्बोनेट चाहिँ प्रड्युस गरिन्छ कमर्सियली भन्ने कुरा स्टडी गर्छौँ। अब यसमा हेऱ्यो भने सबैभन्दा पहिला छ ब्राइन सल्युसन। अनि यो ब्राइन सल्युसनलाई चाहिँ अब अमोनिया पास गरेर स्याचुरेट गरेर एमोनिएटेड ब्राइन बनाइन्छ। यो प्रोसेस चाहिँ हाम्रो एमोनिया एब्जर्बर च्याम्बरमा हुन्छ र यसरी अब एमोनिएटेड ब्राइन भइसकेपछि यसमा फेरि फर्दर यो सोडियम क्लोराइड ब्राइन सल्युसन छ भनेपछि एक्वस भएको भएर वाटर पनि छ। एक्वस ब्राइन सल्युसन भन्ने बित्तिकै वाटर आउँछ र अमोनिया पनि छ भनेपछि यो तिनटैको मिक्सचरलाई चाहिँ अब कार्बोनेटिङ टावरमा पठाइन्छ। कार्बोनेटिङ टावर भनेपछि अभियसली कार्बन डाइअक्साइड चाहिँ पास गर्नुपर्छ र यो कार्बन डाइअक्साइड जुन चाहिन्छ कार्बोनेटिङ टावरमा त्यो चाहिँ कसरी अब्टेन गरिन्छ भन्दाखेरि हाम्रो जुन यो लाइमस्टोन छ क्याल्सियम कार्बोनेट, यो क्याल्सियम कार्बोनेटलाई चाहिँ हिट गरिन्छ। हिट गरिसकेपछि क्याल्सियम कार्बोनेट के केमा टुक्रिने भयो त? क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइडमा टुक्रिन्छ भने यो जुन कार्बन डाइअक्साइड बनेको छ यो कार्बन डाइअक्साइडलाई चाहिँ यसरी कार्बोनेटिङ टावरमा पास गरिन्छ भने जुन यो क्याल्सियम अक्साइड छ अर्को प्रडक्ट, यो क्याल्सियम अक्साइडलाई चाहिँ वाटरसँग रियाक्ट गरिन्छ र वाटरसँग रियाक्ट गरेर यो लाइम स्लेकरमा पठाइन्छ जहाँ चाहिँ क्याल्सियम हाइड्रोक्साइड प्रड्युस हुन्छ। अब कार्बोनेसन टावरमा हाम्रो कार्बन डाइअक्साइड पास गरेको छ, यसमा एमोनिया, ब्राइन सल्युसन, वाटर पनि छ र यो सबैको रियाक्सनबाट चाहिँ हाम्रो फाइनल्ली के बन्छ भन्दाखेरि प्रडक्ट सोडियम बाइकार्बोनेट फर्म हुन्छ। यो कसरी हुन्छ त? अघि देखाएको रियाक्सन अनुसार जस्तो एमोनिया छ, वाटर छ र कार्बन डाइअक्साइड छ, हाम्रो सबै पठाएको छ कार्बोनेटिङ टावरमा भने त्यहाँबाट पहिला सुरु एमोनियम बाइकार्बोनेट बन्ने भयो अनि फेरि एमोनियम बाइकार्बोनेट र NaCl यो ब्राइन सल्युसन मिलेर चाहिँ हाम्रो के बनिरहेछ त फेरि सोडियम बाइकार्बोनेट र एमोनियम क्लोराइड चाहिँ हाम्रो साइड प्रडक्ट हुन्छ। भनेपछि यो जुन सोडियम बाइकार्बोनेट छ त्यो चाहिँ यहाँ देखाए अनुसार यो प्रडक्ट भयो भने जुन साइड प्रडक्ट छ एमोनियम क्लोराइड, यो एमोनियम क्लोराइडलाई चाहिँ पठाइन्छ फेरि एमोनिया रिकभरी टावरमा। अब एमोनिया रिकभरी टावर भन्ने बित्तिकै यसबाट के बुझिन्छ त भन्दा हाम्रो एमोनियम क्लोराइडबाट फेरि एमोनिया चाहिँ जेनेरेट गरिन्छ। अब त्यो कसरी गरिन्छ त? जस्तो एमोनियम क्लोराइड छ, अब एमोनिया रिकभरी टावरमा चाहिँ हाम्रो स्लेक लाइम, यसमा एमोनियम क्लोराइड त गइरहेकै छ, एमोनियम क्लोराइड सँगसँगै जुन यो क्याल्सियम हाइड्रोक्साइड जुन बनेको छ लाइम स्लेकरबाट, यो क्याल्सियम हाइड्रोक्साइडलाई पनि पास गरिरहेको छ एमोनिया रिकभरी टावरमा। भनेपछि यो दुईटा नै रियाक्ट गर्ने हो। सो एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइड रियाक्ट गर्छ। रियाक्ट गरिसकेपछि यसले बनाउने प्रडक्ट भनेको क्याल्सियम क्लोराइड, एमोनिया र वाटर हो। यसलाई ब्यालेन्स गरौँ। अब फेरि फ्लोसिट डायग्राममा हेर्ने हो भने यो बाई प्रडक्ट जुन छ क्याल्सियम क्लोराइड यो यता आएको छ भने यो क्याल्सियम क्लोराइड पछि जुन यो अमोनिया छ एमोनियालाई चाहिँ फेरि माथि पठाइएको छ र यो अमोनिया जुन छ यो अमोनियालाई चाहिँ फेरि अब हाम्रो एमोनिएटेड ब्राइन बनाउनलाई चाहिँ युज गरिन्छ। त्यस कारणले यसमा चाहिँ के भइरहेछ त एमोनिया रियुज भइरहेछ। अब फेरि अर्को प्रोडक्सनको लागि चाहिँ यो अमोनिया युज हुने भयो भनेपछि यो प्रोसेस भनेको एकदमै कस्ट इफेक्टिभ प्रोसेस हुन्छ, किनभने हाम्रो केही पनि प्रडक्ट चाहिँ खेर जाँदैन, यसमा फेरि त्यसको रियुज गरेर हुन्छ या यसलाई अर्को युज गरेर हुन्छ, हाम्रो चाहिँ सबै प्रडक्ट्सहरू युज भइरहेको हुन्छ। अनि अब जुन अघि कार्बोनेटिङ टावरबाट प्रड्युस भएको जुन यो सोडियम बाइकार्बोनेट छ, यो सोडियम बाइकार्बोनेटलाई चाहिँ कसरी फिल्टर आउट गरिन्छ भन्दाखेरि सोडियम बाइकार्बोनेट भनेको हाम्रो फेरि अघि भनेको जस्तै स्प्यारिङली सल्युबल हुन्छ र यो सोडियम बाइकार्बोनेटलाई चाहिँ पहिला फिल्टर गरिन्छ। फिल्टर गरेर त्यो फिल्ट्रेटलाई अनि के गरिन्छ त हिट गरिन्छ। हिट गरिसकेपछि हाम्रो सोडियम कार्बोनेट प्रडक्ट चाहिँ फर्म हुन्छ र यही सोडियम कार्बोनेटलाई चाहिँ पछि क्रिस्टलाइज गरिन्छ। क्रिस्टलाइजेसन पोइन्टसम्म चाहिँ क्रिस्टलाइज गरिएपछि हाम्रो वासिङ सोडा बन्छ। वासिङ सोडाको चाहिँ हाम्रो स्ट्रक्चर के हुन्छ त? Molecular formula Na2CO3.10H2O। यो चाहिँ भयो हाम्रो सोडियम कार्बोनेट डेकाहाइड्रेट, जसलाई वासिङ सोडा भनिन्छ। यसरी हाम्रो स्टेप्सहरू के के हुँदो रहेछ त भन्दाखेरि सबैभन्दा पहिलो स्टेपमा चाहिँ हाम्रो ब्राइन सल्युसनलाई स्याचुरेट गरिन्छ, एमोनिएटेड गरिन्छ। अनि यो बेलामा चाहिँ हाम्रो अनवान्टेड इम्प्युरिटिजहरू पनि रिमुभ हुन्छ, जस्तो क्याल्सियम क्लोराइड, म्याग्नेजियम क्लोराइड छ भने पनि त्यो रिमुभ हुन्छ। र त्यसपछि सेकेन्ड प्रोसेस भयो हाम्रो कार्बोनेसन। यो स्टेपमा चाहिँ के हुन्छ त हाम्रो यो एमोनिएटेड ब्राइन सल्युसन जुन छ यो सल्युसनमा कार्बन डाइअक्साइड पास गरिसकेपछि हुने रियाक्सनहरू भयो, जसबाट सोडियम बाइकार्बोनेट चाहिँ हाम्रो प्रडक्ट निस्किन्छ। त्यसपछि थर्ड प्रोसेस भयो हाम्रो एमोनियाको रिकभरी। एमोनियालाई चाहिँ अब रिकभर गरिन्छ। एमोनियालाई रिकभर गरेपछि रिकभर भएको एमोनियालाई फेरि रियुज गरिन्छ। फोर्थमा हाम्रो के छ त अर्को प्रोसेस भनेको जेनेरेसन अफ कार्बन डाइअक्साइड छ। कार्बन डाइअक्साइड जुन कार्बोनेटिङ टावरलाई चाहिन्छ त्यो चाहिँ लाइमस्टोनलाई हिट गरेर गरिन्छ, डिकम्पोज गरिन्छ र यसबाट आएको प्रडक्ट मध्येमा carbon dioxide goes to carbonating tower भने क्याल्सियम अक्साइडलाई चाहिँ वाटरसँग रियाक्ट गराएर फेरि क्याल्सियम हाइड्रोक्साइड बनाइन्छ। अनि जुन क्याल्सियम हाइड्रोक्साइड चाहिँ के को लागि युज हुने रहेछ त फेरि एमोनिया रिकभर गर्नलाई युज हुने रहेछ। अनि फाइनली हाम्रो जुन सोडियम बाइकार्बोनेट मिक्सचर छ यसलाई हिट गरेर फिल्टर गरेर हिट गरेर सोडियम कार्बोनेट निकालिन्छ र सोडियम कार्बोनेटलाई क्रिस्टलाइज गरेर यसरी वासिङ सोडा प्रिपेयर गरिन्छ। यो हो हाम्रो ओभरअल प्रोसेस। अब यो ओभरअल डायग्राम हेर्दा के छ त फर्स्टमा हाम्रो यो एमोनिया एट जबर छ, यसमा भनेको हाम्रो के भइरहेछ त स्याचुरेसन अफ ब्राइन भइरहेको छ। अनि अघि भनेको जस्तै इम्प्युरिटिजहरू जुन छ त्यो चाहिँ यताबाट फिल्टर आउट हुन्छ। अनि त्यसपछि यो फिल्टर प्रडक्ट यसरी हाम्रो कहाँ गइरहेको छ त यसरी कार्बोनेसन टावरमा गइरहेको छ। कार्बोनेसन टावरमा हाम्रो कार्बन डाइअक्साइड पनि यहाँ पास भइरहेको छ, कार्बन डाइअक्साइड पनि छ, एमोनिकल ब्राइन पनि छ भनेपछि त्यहाँ रियाक्सन हुन्छ। अनि जुन यो सोडियम बाइकार्बोनेट आउँछ त्यो यहाँ कलेक्ट भइरहेछ भने त्यसलाई फिल्टर गरेर अनि के बनाइन्छ त सोडियम कार्बोनेट बनाइन्छ। भनेपछि कार्बन डाइअक्साइड जुन हामीले कार्बोनेटिङ टावरको लागि युज गर्छौँ त्यो चाहिँ यता लाइम क्लिनमा प्रड्युस भइरहेको छ। लाइम क्लिनबाट दुईटा प्रडक्ट आउँछ, एउटा क्याल्सियम अक्साइड अर्को कार्बन डाइअक्साइड। कार्बन डाइअक्साइडलाई कता पठाइएको छ यसरी कार्बोनेसन टावरमा पठाइएको छ भने यो क्याल्सियम अक्साइड जुन छ यसलाई वाटरसँग रियाक्ट गराएर चाहिँ क्याल्सियम हाइड्रोक्साइड बनाइरहेको छ र क्याल्सियम हाइड्रोक्साइड चाहिँ अब एमोनियालाई रिकभर गर्नलाई युज भइरहेको छ भने अब यहाँ सोडियम कार्बोनेटसँगै जुन एमोनियम क्लोराइड फर्म भएको थियो यसलाई पनि कहाँ पठाइरहेको छ त एमोनिया रिकभरी टावरमै पठाइरहेको छ र यो दुईवटा एमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइड मिलेर चाहिँ एमोनिया फर्म गर्छ र एमोनियालाई चाहिँ फेरि अब कता लगिरहेको छ त भन्दाखेरि फेरि यो एमोनिया एब्जर्बर टावरमा पठाइरहेको छ र फेरि ब्राइन सल्युसनलाई स्याचुरेट गराउनलाई युज हुने भयो। भनेपछि यही प्रोसेसबाट चाहिँ हाम्रो सोडियम कार्बोनेट म्यानुफ्याक्चर गरिन्छ। हामी आजको कक्षाको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै तपाईँलाई निम्न गृह कार्य दिँदैछु। गृह कार्यको प्रश्न रहेको छ, Write a flowsheet diagram to manufacture sodium carbonate by Solvay process. Write the principle and reaction involved in manufacture of washing soda by Solvay process. तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरुको केही सल्लाह या सुझाव छ भने हामीलाई निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@yourwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।